अब हामीले यो जनचेतना भनेको पहिलो कुरा त हामीले चेतना, हामी मान्छेको पुरानो चेतनालाई नयाँ चेतना बनाउन आउनुभयो उहाँहरू। पहिलेको चेतनालाई हटाएर पहिलाको चेतना यो छुयो मान्ने, ऊ छुयो मान्ने, यो कसैको बाख्रीले भैँसीले कसैको सरू खाए त चौतारामा आएर गाली गर्ने, अर्को चिज गर्ने हरेक हुन्छन्। त्यो त्यस्तो यसा हिंसाका कुराहरू भन्यो भने चाहिँ एदेखि जेठसम्मका आउँछन् नाउँहरू भनेपछि अब त्यो कुरालाई त्यहीँ थाती राखेर हामीले त्यो मानसिकतालाई हटाएर फेरि नयाँ चेतना, हामीले पढेका मान्छेलाई त्यो चेतना अलरेडी स्कुलबाट मिलिहाल्छ। फेरि हिंसा पनि उहाँहरूबाट पनि हुन्छ, नगर्ने भन्ने होइन, हामी पढे लेखेको मान्छेले पनि गर्छ, नगर्ने भन्ने होइन। तैपनि यहाँभित्र पढेका नपढेका व्यक्तिहरूलाई पनि त्यो चेतना यहाँका पढेका विद्यार्थीले नचेतना घुसाइदिएको कारणले उहाँहरूलाई एउटा कर्मचारी राखेर बुढीगङ्गाभरिको कर्मचारी राखेर बुढीगङ्गाको केही गर्छन् कि बुढीगङ्गाभरिको चेतनामा परिवर्तन गर्छन् कि यो 5 वर्षभित्र भनेर उहाँहरूलाई कर्मचारी राखेको थियो। त्यो कर्मचारीको पालना उहाँहरूले टोल टोलमा यस्तो धुपमा आएर हामीलाई यसरी भेला गरेर त्योभन्दा बढी हामीले यसरी बसेबाट कमाइन्छ क्या बढी भनेको होइन। उहाँहरूले 2 पैसा कमाएभन्दा बढी फेरि हामीले सिकेको ज्ञान ठुलो हुन्छ कि पैसा ठुलो हुन्छ, पहिलो कुरा त्यो बुझ्नुपर्छ हामीले होइन। त्यही भएर अब चेतना सबभन्दा पहिला हामीले चेतनाको विकास गर्नुपर्छ। चेतना हामीले अब आफ्नो पहिला अरूको घरमा जौडो उक्लेको देख्नेले आफ्नो घरमा भैँसो उक्लिया पनि देख्ने गर्नु है पहिलो कुरा। अनि आफ्नो घरमा के सुरुवात भनेको तँबाट गर्ने होइन, मबाट गर्ने सुरुवात, सुरुवातबाट अरूबाट होइन आफूबाट गर्ने पहिलो सुरुवात। मैले गरेको छु भने मैले भन्न पाएँ। मैले त बारम्बार अस्ति हाम्रो त्यो गिरी खेल्नेमा त्यो यसै चेतना हिंसाकै सम्बन्धी एउटा त्यो कार्यक्रम भएकै दिनमा मैले भने यतालिका आउनु हामीले के भन्यो, छाउपडी गाड्न लाग्यो भने मैले खुदै भने बोलिसकेपछि मैले के भने मेरो अगाडि पछाडि मेरो अगाडि छोरीले छाउ ब्याकी बस्ती छ स्कुलमा, म कसरी छाउ नमानु कि मलाई पढाइ गर्ने शिक्षक मेरो घर राखिदियो नि त, त्यसो भए म किन छाउ नमानु मैले भने। म भए पनि फेरि 3 दिनसम्म कामया कामै है, एकचोटि पनि 3 दिनसम्म राति दिउँसो 24 घन्टा भनेपछि हामी पनि बोलिरहेको हो नि त होइन। भनेपछि छुयो मान्ने पनि हुन्छ क्या। अनि म छाउ ब्याकी छु, यहीँ त जगट्टा, यहीँ त खुन, यहीँ त चिप्लियाको लागि छाउ ब्याको फोहोर मान्दैन। म साधारण मान्छे भने पनि मैले छुयो मान्छु, मैले सुका मान्छु, म टल्लिन्छु भन्ने कुरा सोच्ने कुरा त्यो हो कि आफू सरसफाइ भए चाहिँ ल यहाँभित्र अहिले सब सरसफाइ भइआएको छ नि त। अहिले तँ छाउ ब्याग कोही भन होला, यहाँभित्र कोही रह होला, कोही रहँदैन नि त। आफै छाउ ब्याग भनेपछि त्यो छुयो पनि मान्छ नि भने होइन। पहिलो कुरा भने त्यहाँ बुझ्नु पर्यो। मैले त अस्ति पनि भने, अब आफूले आफूलाई सरसफाइ राखेपछि तम्रा कोही चेक गर्दैन छाउ ब्याग छ पहिलो कुरा यहाँ बुझ्नु होला, लाज सरम होइन हिंसा सम्बन्धी हामीले यहाँभन्दा धेरै कुरा पनि सिकेका छौँ।
त्यही राम्रो भयो।
लाज सरम सम्बन्धी स्कुलमा स्वास्थ्य जनसङ्ख्या पढेपछि प्रत्येकका छोराछोरीले पढायो भने सोध्नु हिंसाको सम्बन्धी होइन।
छा भए भनिकन कोही देवता पनि गली गरी घरतिर हालेको त जहाँ दिदी गरियापछि त्यही राम्रो भएको।
अनि यसो उहाँहरूले त आउन बाध्य हुनुभयो, नभए हिंसा छैन भने किन आउँदा हुन त? अर्को वडामा यहाँको समय अर्को वडामा दिँदैन नि त। यहाँ 1 घन्टा जाने 2 घन्टा अर्को वडा दिए अर्को वडाको चेतना राम्रो हुँदो पहिलो कुरा।
त्यो साग बोक्नु।
अर्को सरू खाइ गोरु खाइका विषयमा पनि धेरै विवाद हुन्छ। प्रत्यक्ष छोप्याएको छ भने चाहिँ घरमा गएर भन्ने यसो यसो गरी सार्वजनिक स्थलमा आएर घर बाहिर त्यो ठुलो नराम्रो शब्द, त्यो शब्द कसले सिक्छ बुझ्नु भयो नि त आफूले।
किनभने तपाईँहरूका छोराछोरी नै बिग्रिने हो नि क्या
शिक्षकहरू नराम्रो शब्द नगालिदिनु पनि सिकाउँदा मेरै बाउ मलाई जन्म दिन्छ, मेरै आमा मलाई जन्म दिन्छ, तेरी आमा फलानु, तेरी आमा त्यसो भने तेरो बा भन्ने भनी गालिदिए ऊ छोराछोरी दिमागमा पस्यो भन्ने पनि सोच्नु भयो नि त पहिलो कुरा होइन। त्यो कुरा पनि सुरुवात गर, त्यो कुरालाई पनि चेन्ज गर्नु होला। बरु छोपेकै छैन घरमा जानु होला, तेरा बाख्राले तेरा भैँसाले तेरा गोरुले यो मेरा सरू खा यति तिर यति नतिर बरु यो चोटिको माफ भयो भन्ने होइन। त्यो कुरालाई पनि त्यो राखिदिनु होला। अर्को थाहै छैन भने पनि बरु अर्को दिन चेक गर्ने, बरु समाजवादीलाई बसाल्ने धेरै ठुलो नोक्सान गरेको छ कुनै गरेको छ भने पहिला आफूले छोराछोरीलाई सपार्नलाई त विद्यालयका सरले मात्रै सपारि सक्दैन नि त। उनीहरूमा 4 घन्टा विद्यार्थी बस्छन् भने चाहिँ हामीसँग कति घन्टा बस्छन् आफै हिसाब गर्नुहोस्। 24 घन्टा हामीसँग बस्छन् छोराछोरीहरू होइन। त्यो कुरा राखिदिनु होला। अर्को अब धेरै कुरा नभन्नु, धेरै कुरा भनी पनि सक्नु भएको छ। यो कार्यक्रमको सफलताको शुभकामना र फेरि पनि यस्तो चेतनाका कामहरू विभिन्न यस्ता अनेकौँ अरू धेरै पचासौँ सयौँ पनि कार्यक्रम छन्, त्यस्ता कार्यक्रमहरू फेरि पनि यो टोलमा ल्याएर यसरी चेतनाको विकास गरिदिनु होला भन्ने मेरो दुई कुरा यहीँ राख्दै बिदा हुन्छु। हस्।